आज त नुहाउन लागिछस् त।
तिमी जस्तो हो त महिना दिनमा नुहाउने? मेरो त 28-29 दिन भयो कि जिउ चिलाइहाल्छ।
साल 28-29 दिन कस्तो चिला त।
आजकल तिमी जस्तो राम्रो केटी नै पाइँदैन।
हाम्री आमा त स्याम्पल पिसै हो नि, कहाँ भेटेछन् कुनी हाम्रा बाले, त्यसको असर मलाई समेत परिरहेछ यहाँ।
ठिक ठिक, कालो कालो।
फेरि बिहाको कुरा ननिकाल है आमा। तिमीले बासँग चाँडै बिहा गरेर के पायो भन त?
तँलाई पाइन तँलाई। तिमीले हात दिनु सिकायौ, अब म यो ब्यानर कसरी च्यात्ने त्यो सिकाउँछु।
Excuse me.
नेपालीमा भन, अङ्ग्रेजी बुझ्दिनँ।
कोठैबाट।
वार्ताको टेबलमा एकचोटि बस्दै नि त।
यो केटीलाई मेरो फोन नम्बर कसले दिएछ?
पछाडिको छवटा त मैले दिया हो, अगाडिको चारवटा कसले दिएछ?
ओइ, भोलि तिमीहरूको बिहान के गर्ने प्लान छ भन त?
बिहान उठ्ने, मुख धुने, बम पड्काउने, चार बम।
पानी त आउँछ आउँछ।
आउँछ।
कहिले आउँछ? मरेपछि। आज मर्यो कान्छा, भोलि पानी खान्छ।
धरानमा जस्तो भएछ क्या यिनीहरूको।
Thank you.
Radio नेपालको बिहान सम्पूर्ण प्रसारण यही सकिन्छ। जय नेपाल। बक्सन अनि मरि बक्सन्छ।
जबरजस्ती छ।
चाउचाउ खाऊ, चाउचाउ हुर्क्याउँछ। ए, 50 लाखमा 10 रुपियाँ त्यो चाउचाउ पनि झोल।
ठाउँको ठाउँ नथिच्न, मैले मात्र कबड्डी खेलेर भयो, मेरो बच्चाले चाहिँ खेल्नु पार्न।
एउटा गइजास्।
काजी साहब नमस्कार। अब तेरो बिहा गर्नुपर्छ छोरा।
हुन्छ हो आमा, तर स्वास्नीले आयो अर्कैले सहिलो हुँदो रहेछ।
गाह्रो छ है बिचरा।
यसपालि पनि एसएलसी फेल।
अब यता चाहिँ पास हुन्छ होइन त?
लुगा नापेर आएको कि आगो तापेर आएको?
अनि पुष्पाजीले के माथि चढ भन्नुभयो?
पुष्पाजीले के रे, के भनिस्?
रुख माथि चढ भन्नुभयो।
है, काम बिताएर आएको म।
आउरी हो त रे त्यसका बाजे।
के को?
गङ्गा हो र उडाएर ल्याउनलाई।
ए, अर्को हिरो खै त?
हिरो कहाँ एक्लै आउँछ त, हिरोइनसँग आउँदै नि।
खत्तम। अब के गर्छस् त केटो? उसैलाई उडाइदियो मैले।
मेरो खराब पानी छ, मेरो खराब।
साला, मैले धर्रा र घन्टाघरको लभ परे फर्स्ट टाइम देखेला।
तपाईँ पनि थुतुनो हेर्नु न, थुतुनो काइसाब जस्तो देखिन्छ।
खत्तम। बाबु काजी साहब।
Bye bye.
What's your academic qualification? I mean your educational level.
Red label, black label, blue label चाहिँ चाख्या छैन।
केटी माग्न गएको, काल माग्न गएको जस्तो भयो यार।
हामी पनि बेकार डरेर भने बन्दुक छ भन्दैमा त्यसले पड्काइहाल्न सक्छ।
खत्तम।
असाध्यै गर, तँ गइदियो नि त। हामी सबै एकै दिन किन मर्नु? एकै दिन मऱ्यो भने श्राद्ध नि एकै दिन पर्छ फेरि।
ओहो, कसकोमा धाउने?
फेरि खुस्केलिन पऱ्यो।
चुम्बकले फलाम तानेपछि के अडिन्थ्यो?
गएको सुटुक्कै।
बाई the way, म तपाईँको उमेर सोध्न सक्छु?
सक्नुहुन्छ, तर म बताउन सक्दिनँ।
18।
बाफरे।
बाबा, कस्तो केस! वास्तवमा आजभन्दा 18 वर्ष अगाडि मलाई 18 वर्षको भन्थे।
के हो, बुढो त बेसी छ अझै। 18 दुना कति भयो?
उतार चढाव छ, हामी जीवित छौँ।
36?
यो हजुरबाले खुसीको थप्पड दिनुभएको।
यो घरमा बन्दुक सन्दुक त छैन है?
किन?
कहीँ हजुरबा एकदमै खुसी हुनुभयो भने?
तपाईँ यो घरको को?
वास्तवमा अनुसन्धान गरेर भन्नुपर्दा म यो घरको मालिक।
मालिक? त्यस्तो त देखिँदैन।
मालिक भन्ने बित्तिकै अनुहार विनोद चौधरीसँग मिल्नुपर्छ भन्ने छ।
तपाईँले बिहेको बारेमा केही सोच्नु भएको छ?
केटा मान्छे हुँ, बिहेको बारेमा अहिले सोच्दिनँ।
किन?
केटाहरूले बिहेपछि मात्रै सोध्छन् किन बिहे गरेछु भनेर।
अनुभवीहरूलाई थाहा होला नि।
मेरो नाम चाहिँ उद्वेग प्रसाद मनोहरलाल पवित्र हृदय उपाध्याय। यो मेरो मात्र नाम हो, छिमेकीहरूको होइन।
अनि त्यहाँ गएर गर्नुपर्ने के?
बिहे गर्ने, बिहे।
ए बिहे? सुन्यौ तिमीहरूले? बिहे रे, केही छैन, पैसा आउँछ भनेदेखि बिहे मात्रै होइन, म त श्राद्ध पनि छोडिदिन्छु।
मेरो खराब बानी छ, मेरो खराब।
साला मोटर चढेर आएपछि त माग्नेले नि सलाम भेट्दो रहेछ। अनि मैले बिहा गर्ने भने केटी तपाईँ नै हो? नियुक्ति स्थायी नै हो? यो निर्णय लिनुभन्दा पहिला तपाईँ कुनै मानसिक अस्पतालमा भर्ना हुनुभएको थिएन? खत्तम। आफ्नो त अब पेसै माग्नु पर्यो, तर यो माग्ने काम त अहिले धरापमा पर्यो बाउ। यो सहरका कोही मान्छेसँग पैसै छैन। अस्ति एउटाको अनुहार यसो हेरेको, आफैले 10 रुपियाँ झिकेर दिइदिएँ।
होइन होला।
या नमस्कार नेताज्यू।
भोलि हाम्रो पार्टीको जुलुस छ, 50-60 जना मान्छे यहाँको ल्याउने जिम्मा तेरो, ल्याउन सक्छस्?
केलाई नसक्ने हजुर?
ल, बच्चा चाहिँ ल्याउने होइन नि?
बिहे त भएको छैन, बच्चा कहाँबाट ल्याउनु?